नमस्कार सम्पूर्ण भाइ बहिनीहरूलाई, म सुलभ सर र आजको क्लासमा हामीहरू बिबिएस सेकेन्ड इयर अन्तर्गत फाइनेन्सियल म्यानेजमेन्टको चाहिँ अफिसियली क्लास स्टार्ट गर्दैछौँ। लास्ट भिडियोमा हामीहरूले सिलेबस डिस्कसन गरेका थियौँ र मार्क्स डिस्ट्रिब्युसनको कुरा पनि गरेका थियौँ र केही सामान्य स्ट्राटेजीहरू बनाएका थियौँ कसरी पढ्ने भन्ने कुराको चाहिँ। त्यति भइसकेपछि आजको क्लासदेखि चाहिँ फर्मली मैले क्लास स्टार्ट गर्दैछु। अब हामीहरूले पढ्नुपर्ने लेसन पछाडि देखिसक्नु भएको छ तपाईँहरूले है। आज चाहिँ म च्याप्टर 1 स्टार्ट गर्दैछु। च्याप्टर 1 स्टार्ट गर्नुभन्दा अगाडि सानो रिक्वेस्ट छ, सिन्स हामीहरू युट्युबमा नयाँ छौँ त्यसैले सब्सक्राइब गर्न नभुल्नु होला। त्यसै गरेर स्टडी मेटेरियल र अरू नोटिसको लागि चाहिँ हामीहरूको Facebook page finance for all भन्ने छ, त्यो पनि जोइन गर्नु होला। लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। च्याप्टर 1 को कुरा गरौँ, इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्ट, वित्तीय व्यवस्थापनको परिचय। इक्जाममा 10 मार्क्स प्लस 2 मार्क्स गरेर 12 मार्क्स फिक्स आउँछ, हामीलाई थाहा छ, तर त्यतिको लागि मात्रै पढ्दैनौँ। च्याप्टर 1 भनेको रोड म्याप हो। अब आउने जति पनि पछाडिका लेसनहरू छन् त्यसको चाहिँ रोड म्यापको रूपमा हामीले लिन्छौँ यसलाई चाहिँ। फाइनेन्स सब्जेक्ट पढ्दै गर्दाखेरि तपाईँले चाहिँ आफूलाई चाहिँ के ठान्नु पऱ्यो भन्दाखेरि चाहिँ म चाहिँ एउटा फाइनेन्स म्यानेजर हो, त्यो नजरले चाहिँ हेर्नु पऱ्यो, त्यो पर्सपेक्टिभले चाहिँ हेर्न जरुरी छ। र च्याप्टर 1 मा हामीहरूले पाँचवटा इम्पोर्टेन्ट टपिकहरू पढ्छौँ। पाँचवटा इम्पोर्टेन्ट टपिकहरू छ, जसमध्ये सुरुको छ हामीहरूको nature and importance of financial management, त्यसै गरेर finance with organization structure with an organization, function of financial management, त्यसै गरेर goal of financial management that is profit maximization versus wealth maximization, त्यसै गरेर balancing share holder interest and सोसाइटीको इन्ट्रेस्ट, सेयर होल्डरको इन्ट्रेस्ट र सोसाइटीको इन्ट्रेस्टलाई चाहिँ हामीहरूले चाहिँ कम्पेरिटिभ एनालाइसिस गर्छौँ। यो थियो पाँचवटा टपिक चाहिँ हामीहरूले पढ्छौँ र इच टपिकलाई चाहिँ मैले डिटेलली तपाईँहरूलाई चाहिँ एक्सप्लेन गर्ने कोसिस गर्छु। र सुरुको टपिक छ हामीहरूको nature and importance of the finance, जहाँ हामीहरूले एकदम सामान्य बेसिक कुराहरू चाहिँ, बेसिक टर्मोलोजीहरू चाहिँ बुझ्ने कोसिस गर्छौँ। त्यसैले चाहिँ अब यति भन्दै म अगाडि बढ्छु है त, यति भन्दै म अगाडि बढ्छु। सुरुमा चाहिँ हामीहरूको nature and importance of financial management. सुरुमा तपाईँहरूले के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ फाइनेन्स भनेको के हो बुझ्नु जरुरी छ। फाइनेन्सियल म्यानेजमेन्ट पढ्दै गर्दाखेरि चाहिँ फाइनेन्स चाहिँ भनेको के हो भन्ने बुझ्नु जरुरी छ। फाइनेन्स भनेको के हो? Finance is the study of money and how it is used. सम्झिनु पर्यो तपाईँहरूले, यो याद गर्नु पर्यो, सम्झिनुहोस् अथवा याद गर्नुहोस्। Finance is the study of money and how it is use भन्न सक्छौँ, अथवा finance is the art and science of managing money भनेर हामीले चाहिँ यो सुनिरहेका हुन्छौँ, देखिरहेकै छौँ कुराहरू। त किन भनियो त स्टडी अफ मनी किन भनियो, how it is use किन भनियो होला, किन भनियो होला त्यो हेरौँ। दुईवटा पोइन्ट छ, finance is the study of money, study of money छ अनि how it is use छ। किन भनियो यो म एक्सप्लेन गर्छु तपाईँहरूलाई। किन भनियो होला स्टडी अफ मनी भनेपछि because it is the academic discipline or subject of study. हेर्नुहोस् त, तपाईँहरू पनि यहाँ पढिराख्नु भएको छ, भोलिको दिनमा इक्जाम दिनुपर्छ भनिसकेपछि यो एकाडेमिक फिल्ड हो। फाइनेन्स भनेको चाहिँ के रहेछ त? एकाडेमिक डिसिप्लिन रहेछ। यहाँ चाहिँ प्रोफेसनल रूपमा चाहिँ हामीले के गर्छौँ, यसलाई पढ्छौँ भनिसकेपछि त्यसैले चाहिँ पोइन्ट नम्बर 1 मा मैले के लेखेको छ, academic discipline or subject of study भने। त्यसै गरी point number 2, how it is used. अब यो फाइनेन्स भनेको के हो त? एउटा यस्तो रिसोर्सेस हो जुन रिसोर्सेस बिना अर्गनाइजेसन चल्न सक्दैन, अथवा पैसा पैसा हो नि त होइन। त्यसैले चाहिँ फाइनेन्स भनेको के रहेछ? Money use to run a business or to carry out any activity. अर्गनाइजेसनमा कुनै पनि एक्टिभिटी गर्दाखेरि, कुनै पनि टास्क गर्दाखेरि चाहिँ हामीलाई के चाहिन्छ त? मनीको आवश्यकता पर्छ, क्यासको आवश्यकता पर्छ। यो दुईवटा पोइन्टलाई चाहिँ मैले भ्यालिडेट गर्नको लागि चाहिँ पोइन्ट नम्बर 1 र पोइन्ट नम्बर 2 भनेर भनेको छु। त्यस्तै गरेर अर्को छ हामीहरूको finance is the art and science of managing money. Finance is the art and science of managing money भनेको छु। किन आर्ट भनियो र किन साइन्स भनियो होला भन्नुहोस् त? फाइनेन्सलाई किन आर्ट भनिएको होला, किन साइन्स भनिएको होला, यो पनि हेरौँ है त, यो पनि हेरौँ। आर्ट किन भनिएको होला भन्दाखेरि चाहिँ अब managing the money is the art भनेर भनिरहेको छौँ, किनभनेपछि यसमा हामीहरूलाई चाहिँ एक लेभलको चाहिँ एक्सपिरियन्स, जजमेन्ट जस्ता कुराहरू होइन, इन्ट्रिन्सिक कुराहरू चाहिँ आवश्यकता पर्छ। जस्तै यसलाई म सानो इक्जाम्पलबाट बुझाउन कोसिस गर्छु। घरमा किचनमा चाहिँ सामानहरू सबै त्यही छ, ग्यास त्यही हो, तेल त्यही हो, मरमसला त्यही हो, तर मैले पकाउँदाखेरि चाहिँ खाना त्यति मिठो नहुन सक्छ। तर त्यही आइटमहरू छ, त्यही मरमसला छ, त्यही आइटम छ, सबै चिज छ, आमाले पकाउँदाखेरि के हुन्छ, त्यही मिठो हुन्छ। भनेपछि यो के हो त? यो चाहिँ अब उहाँले चाहिँ रेगुलर रूपमा गरिराख्नु भएको उहाँको त्यो नलेज स्किल भनौँ न होइन, सफ्ट स्किल। अब 2 + 2 = 4 नहोला, त्यहाँ 5 हुनसक्छ। त्यहाँ एउटा डिफ्रेन्ट खालको होइन जजमेन्टको कुराहरू आउँछ, त्यहाँ आगो सानो बनाउने, ठुलो नुन तेलको कुराहरू, त्यसको मिक्सरको कुराहरू आउला। भनिसकेपछि यो सफ्ट स्किल हामीलाई आवश्यकता पर्छ। अर्को इक्जाम्पल हेरौँ, मसँग 12वटा पेन्ट छ, पेन्टमा 12वटा कलर हुन्छ, मैले पेन्ट गर्छु त्यति राम्रो बन्दैन। मैले एउटा पेन्टरलाई दियौँ भनेपछि उहाँले चाहिँ एकदमै राम्रो पिक्चरहरू, पोर्ट्रेटहरू बनाउन सक्नुहुन्छ। भनेपछि हेर्नुहोस् त, त्यहाँ पनि के छ, एउटा आर्टको चाहिँ के छ त, जरुरी छ। ठ्याक्कै त्यस्तै गरेर चाहिँ मनी म्यानेजमेन्टको केस पनि के हो त भन्दाखेरि चाहिँ ठ्याक्कै त्यही कुरा हो के, त्यही कुरा हो।
पैसा म्यानेज, कुनै अर्गनाइजेसनहरू डुबिरहेका छन् पैसा म्यानेज गर्न नसकेर भन्दाखेरि कुनै अर्गनाइजेसनहरू एकदमै माथि पुगिरहेको छन्। त्यसैले चाहिँ फाइनेन्स is the art भनिरहेको छु मैले। आर्टमा के के कुरा पर्छ त? Applied skill, knowledge, judgement, thinking capacity, deal with the unique scenario and situation जस्ता कुराहरू पर्छ। चाहे त्यो मैले खाना पकाउँदाखेरिको केसको कुरा गरौँ अथवा पेन्टिङको केसको कुरा गरौँ अथवा मनी म्यानेजमेन्टको कुरा गरौँ, यो पनि के चाहिन्छ यसमा यो चाहिँ हामीलाई एप्लाइड स्किल र नलेज, त्यस्तै जजमेन्ट, एक्सपिरियन्स जस्ता कुराहरू हामीलाई आवश्यकता पर्छ र त्यसै गरेर यो के हुन्छ, डेभलप हुँदै जान्छ। पैसा हुँदैमा अर्गनाइजेसन प्रफिट हुन्छ भन्ने जरुरी छैन, सबै पैसा खरानी पनि बन्न सक्छ, डुब्न सक्छ। त्यसैले चाहिँ एप्लाइड स्किल, नलेज, जजमेन्ट जस्ता कुराहरू हामीलाई आवश्यकता पर्छ। त्यसै गरेर फाइनेन्स is the science पनि भनिरहेका छौँ, science of managing money, finance is the art of managing money भन्यौँ। अब finance is the science of managing money किन भन्यौँ भन्दाखेरि चाहिँ फाइनेन्स पढ्दाखेरि हामीले विभिन्न खालका मोडलहरू, प्रिन्सिपलहरू, थ्योरीहरू पढ्छौँ, विभिन्न खालका कन्सेप्टहरू पढ्छौँ। जस्तै बिबिएस सेकेन्ड इयरमा हामीले पढ्ने भनेको रेसियो एनालाइसिस पढ्छौँ, होइन? त्यो टाइम भ्यालु अफ मनीको एकदम फन्डामेन्टल कुराहरू पढ्छौँ, भ्यालुएसनका कुराहरू पढ्छौँ, क्यापिटल बजेटिङमा विभिन्न खालका क्यापिटल बजेटिङ टेक्निकहरू पढ्छौँ अथवा त्यो इन्भेस्टमेन्ट टेक्निकहरू पढ्छौँ, फाइनेन्सिङ टेक्निकहरू पढ्छौँ, इन भ्यालुएसनको कुराहरू गर्दाखेरि होस् अथवा कस्ट अफ क्यापिटलको कुरा गर्दाखेरि होस्, होइन, वर्किङ क्यापिटलको कुरा गर्दाखेरि हामीले विभिन्न खालका टेक्निकहरू पढिरहेका हुन्छौँ। यो टेक्निक युज गर्यो भने चाहिँ अर्गनाइजेसनलाई के हुन्छ त, सटिक एन्सर चाहिँ आउँछ, सटिक एन्सर आउँछ। त्यसैले गर्दाखेरि यसलाई के भनेको हामीले साइन्स भनेको हो, किनभने चाहिँ यहाँ कज एन्ड इफेक्ट रिलेसनसिप छ, कज एन्ड इफेक्ट रिलेसनसिप छ। तपाईँको करेन्ट रेसियो 2 टाइम्स हुनु भनेको राम्रो हो भन्छ, त्यो राइट हो, कज एन्ड इफेक्ट रिलेसनसिप हो। So rule and principle, so rule and principle. अब यसमा विभिन्न खालका भ्यालुएसनको कुराहरू आउला है, टेक्निकको कुराहरू आउला। यो कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले साइन्स भनेको हो। अलिकति दुई लाइन एक्स्ट्रा अझ लेखौँ है, त्यसमा दुई लाइन एक्स्ट्रा लेखौँ। We study principle and practices related to activity of managing money. अघि आइसकेको कुराहरू, विभिन्न खालका सिलेबसमा पनि भएका कुराहरू हामी पछि पढ्नेछौँ। त्यो कुराहरू सबै विभिन्न खालका प्रिन्सिपल र प्र्याक्टिसेसहरू गर्छौँ regarding the activity of managing मनीमा। त्यस्तै गरेर अर्को कुरा भनेको we study number, concept, tool and theories, होइन? यो कुराहरू चाहिँ अब हामी च्याप्टर 2 देखि स्टार्ट गरिहाल्छौँ पढ्नलाई, अहिले चाहिँ जस्ट बुझिरहेको मात्रै राख्नुहोस्। जति पनि यो टेक्निकहरू हामीले यहाँ बिबिएस सेकेन्ड इयरमा पनि पढ्छौँ, त्यो टेक्निकहरू युज गरेर हामी के गर्न सक्छौँ त, एउटा ऱ्यासनल, एउटा राइट डिसिजन दिने काम गर्न सक्छौँ रिगार्डिङ फाइनेन्सियल डिसिजन। त्यसै गरेर अब हामीहरूले भन्न सक्ने स्थिति आयो। त्यसो भए के भन्छौँ भन्दाखेरि चाहिँ it includes financial services and financial instrument है। अब फाइनेन्सियल सर्भिसेस भनेको ब्याङ्कमा हामीले डिपोजिट गरिरहेको छौँ, लोन लिइरहेको छौँ अथवा कुनै पनि फाइनेन्सियल सर्भिस हामीले फाइनेन्ससँग रिलेटेड सर्भिस लिइरहेका छौँ भनेपछि त्यो के अन्तर्गत पर्छ त, हाम्रो फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत पर्छ। र अर्को छ फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू, तपाईँले सेयर किनिराख्नुहुन्छ, बोन्ड किन्नुहुन्छ, डिभेन्चर किन्नुहुन्छ, म्युचुअल फन्ड किन्नुहुन्छ, होइन, विभिन्न खालका इन्स्ट्रुमेन्टहरू किनिराख्नु भएको छ, त्यो पनि के हो त, हाम्रो फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत पर्छ। यो पनि बिर्सिनु भएन है त। त्यसो भयो भनेपछि मैले एउटा तपाईँलाई चाहिँ डेफिनेसन दिन सक्छु। अब यति कुरा गरिसकेपछि तपाईँलाई म फाइनेन्स भनेको के हो भनेर डेफिनेसन दिन सक्छु अथवा फाइनेन्सियल म्यानेजमेन्ट भनेको के हो डेफिनेसन दिन सक्छु। अहिले फाइनेन्स मात्रै भनौँ किन म्यानेजमेन्टको कुरा आइसकेको छैन। फाइनेन्स भनेको के रहेछ त, it is the procurement of the fund, it is the procurement of the fund and their effective utilization in the business concern. Finance is the procurement of the fund, finance is the procurement of the fund, finance is the procurement of the fund, finance is the procurement of the fund and their effective utilization in the business concern भनेर हामीहरूले भन्न सक्छौँ। त्यस्तै गरेर studying and understanding the concept of finance become an important part of the business. अब यो हामी अगाडि पनि हेर्छौँ यो कुराहरू चाहिँ। अब फाइनेन्सलाई पढ्न, बुझ्न, जान्न चाहिँ एकदमै जरुरी छ। यो एकदम बुमिङ, डिमान्डिङ, मार्केटले डिमान्ड गरेको सब्जेक्ट अथवा कोर्स अफ स्टडी पनि हो, त्यसैले यसको बारेमा जान्न जरुरी छ। अगाडि पनि कुरा गर्नेछु मैले, तर त्योभन्दा अगाडि चाहिँ फाइनेन्स मैले तपाईँलाई बुझाउने कोसिस गरेँ। अब यो सँगसँगै तपाईँहरूलाई चाहिँ म्यानेजमेन्ट भनेको के हो त्यो पनि बुझाउने कोसिस गर्छु, त्यो पनि बुझाउने कोसिस गर्छु। Management is a principle, management is the set of principle हो। त्यो प्रिन्सिपलहरू के के हो त हामीहरूको? प्लानिङ। त्यो प्रिन्सिपल के हो त हामीहरूको? प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ र कन्ट्रोलिङ हो। Management is the set of principles, management is the set of principles. Principle के के हो त? प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ हो। र यो कुराले के गर्छ? And the application of this principle, यो कुरा या यो सेट अफ प्रिन्सिपलले के गर्छ भन्नुहोस् त? Harnessing the resources effectively and efficiently to achieve the organization goal. र जति पनि यो सेट अफ प्रिन्सिपल छ यसलाई युज गरेर चाहिँ हामीहरूले अर्गनाइजेसन भएका रिसोर्सेसलाई के गर्छौँ? हार्नेस गर्छौँ effectively and efficiently to achieve the organization goal. Organization goal achieve गर्नलाई एकदम प्रम्प्टली हामी के गर्छौँ त? यो रिसोर्सेसलाई युज गर्छौँ, मजाले युज गर्छौँ। यो रिसोर्सेस सम्झिने तरिका, यो रिसोर्सेस भन्ने बित्तिकै पाँच खालको रिसोर्सेस हुन्छ हामीहरूको। फिजिकल फिट भन्ने सम्झिनु होला, PHFIT fit भन्ने सम्झिनु होला। के भन्ने सम्झिनु होला त? PHFIT fit भनेर सम्झिनु होला। फिजिकल फिट भन्ने सम्झिनु होला, फिजिकल फिट भन्ने सम्झिनु होला। पीबाट आउँछ हामीहरूको फिजिकल रिसोर्सेस एचबाट आउँछ हामीहरूको, ह्युमन रिसोर्सेस एफबाट आउँछ हामीहरूको, फाइनेन्सियल रिसोर्सेस आईबाट आउँछ, इन्फर्मेसन रिसोर्सेस टीबाट, टेक्नोलोजिकल रिसोर्सेस आउँछ है। फिजिकल फिट भनेर सम्झिनु होला। ल, यो भनेको के रहेछ रिसोर्सेसहरू? पिएचएफआइटी फिट भनेर छ। Physical resources, human resources, financial resources, information resources and technological resources भनेर छ। र यो सबै रिसोर्सेसलाई युज गरेर प्लानिङदेखि सेट अफ प्रिन्सिपलहरू युज गरेर, that is planning, organizing, directing and controlling, यो युज गरेर रिसोर्सेसलाई के गर्ने, इफेक्टिभली एन्ड इफिसियन्टली युज गर्ने, के का लागि त अर्गनाइजेसनको गोल फुलफिल गर्नको लागि युज गर्ने हो भनेपछि हामीले यसलाई के भन्छौँ त, के भन्छौँ त, म्यानेजमेन्ट भन्छौँ। अब म्यानेजमेन्ट पनि मैले तपाईँहरूलाई लेखाएँ, म्यानेजमेन्ट भनेको के हो भने पनि भने मैले, त्यसो भए फाइनेन्स भनेको पनि भने तपाईँहरूलाई मैले, म्यानेजमेन्ट भनेको पनि भने भनेपछि अब यो दुइटालाई जोड्ने, फाइनेन्स र म्यानेजमेन्टलाई जोड्ने हो भने चाहिँ हाम्रो के आउँछ त, फाइनेन्सियल म्यानेजमेन्ट आउँछ। त्यही कुरा अब म अगाडिको स्लाइडमा गर्छु, त्यही कुरा म अगाडिको स्लाइडमा गर्छु है त, त्यही कुरा अगाडिको स्लाइडमा गर्छु। Financial management refers to the part of the management activity. Financial management is the part of management, whole म्यानेजमेन्टको एक्टिभिटीको कुरा गर्दाखेरि चाहिँ फाइनेन्सियल एक्टिभिटी भनेको के हो, फाइनेन्सियल म्यानेजमेन्टको एउटा सानो पार्ट हो मात्रै हो। किनभने फाइनेन्स मैले भनिसकेँ, फाइनेन्स सँगसँगै ह्युमन रिसोर्सको कुरा होला, अरू विभिन्न रिसोर्सेसहरू छन् त्यहाँ है, त्यसमध्ये एउटा सानो पार्ट हो फाइनेन्सियल म्यानेजमेन्ट भनेको। Financial management refers to that part of the management activity which is concern with the planning and controlling of financial resources. अब यो फाइनेन्सियल म्यानेजमेन्टले चाहिँ फाइनेन्सियल रिसोर्सेससँग सम्बन्धित प्लानिङदेखि कन्ट्रोलिङसम्मका एक्टिभिटीहरू गर्छ। के गर्छ त यसले? It deal with raising the fund, it will deal with raising the fund from है, फ्रम भन्छ, from various sources depending upon the availability of existing capital structure of the organization. अब यसले के गर्छ, विभिन्न सोर्सबाट के गर्छ, पैसा ल्याउने कोसिस गर्छ। तर पैसा ल्याउँदाखेरि चाहिँ सुरुमा चेक गर्छ हाम्रो अर्गनाइजेसनमा चाहिँ बढी लोन लिएर पैसा आएको छ कि इक्विटीबाट पैसा आएको छ भनेर हेर्छ, र जहाँबाट पैसा ल्याउनु पर्ने हो त्यो ठाउँबाट के ल्याउने कोसिस गर्छ त, पैसा ल्याउने कोसिस गर्छ, चाहिएको पैसा ल्याउने कोसिस गर्छ। त्यसो भएपछि एउटा डेफिनेसन मैले तयार गरेको छु, त्यो डेफिनेसन याद गर्नु होला, यो डेफिनेसन चाहिँ याद गर्नु होला तपाईँहरूले, अरू धेरै याद नगरे पनि यो डेफिनेसन चाहिँ याद गर्नु होला। Financial management is the process of acquiring and using the fund. Financial management is the process of acquiring and using the fund to get the financial objective of the corporation, to get the financial objective of the corporation. Financial management is the process of, financial management is the process of acquiring, के एक्वायरिङ, विभिन्न सोर्सबाट पैसा ल्याउने कामलाई भन्छौँ acquiring, and using the fund. त्यो आएको पैसालाई चाहिँ विभिन्न प्रोजेक्टमा लगानी गर्नु पर्यो, प्रोफिटेबल प्रोजेक्टमा लगानी गर्नु पर्यो होइन, to get the financial objective of the corporation, to get the financial objective of the corporation, that is profit maximization. ल, अब यहाँ अलिकति कुराहरू एड गर्दै जान्छु, यसमा म कुराहरू एड गर्दै जान्छु। फाइनेन्सियल म्यानेजमेन्टलाई चाहिँ चलन चल्तीको भाषामा हामीहरूले होइन के पनि भन्न सक्छौँ भन्दाखेरि कर्पोरेट फाइनेन्स पनि भन्न सक्छौँ अथवा बिजनेस फाइनेन्स पनि भन्न सक्छौँ। कतै तपाईँले बिजनेस फाइनेन्स सुन्नुभयो, अरू कलेजतिर अरू युनिभर्सिटीको बुकहरू मेरो हाम्रो त बिजनेस फाइनेन्स हुन्छ, हाम्रो त कर्पोरेट फाइनेन्स हुन्छ भनेपछि तपाईँले सुन्नुभयो भनेपछि ए फाइनेन्सियल म्यानेजमेन्ट त रहेछ नि भन्ने बुझ्नु पऱ्यो है त। अथवा कर्पोरेट वर्ल्डमा पनि बिजनेसमा पनि हामीहरूले चाहिँ फाइनेन्सियल म्यानेजमेन्टलाई चाहिँ कर्पोरेट फाइनेन्स अथवा बिजनेस फाइनेन्स भन्न सक्छौँ, इजिली इन्टरचेन्ज गर्न सकिन्छ। र यो फाइनेन्सियल म्यानेजमेन्ट भन्ने कुरा अथवा कर्पोरेट फाइनेन्स भन्ने कुरा अथवा बिजनेस फाइनेन्स भन्ने कुरा जसोसुकै अर्गनाइजेसनमा पनि लागू हुन्छ, चाहे त्यो प्राइभेट होस् चाहे त्यो पब्लिक होस्, चाहे त्यो सरकारी होस् चाहे त्यो पब्लिक होस् प्राइभेट होस्, सबैतिर के हुन्छ त यो फाइनेन्सियल म्यानेजमेन्ट भन्ने कुरा लागू चाहिँ हुन्छ। त्यसै अगाडि बढ्छु म। अब यो 21st सेन्चुरीमा चाहिँ अहिले यो सब्जेक्टको डिमान्ड एकदमै हाई छ। जताततै तपाईँले कलेजहरू पनि देख्नुहुन्छ फाइनेन्ससँग रिलेटेड एकदमै धेरै एकाडेमिक कोर्सहरू पनि तपाईँले मार्केटमा देख्नुहुन्छ, अरू त्यस्तो देखिँदैन तर फाइनेन्सको देखिन्छ, किनभने यो इम्पोर्टेन्ट छ कि यो सब्जेक्ट के छ आफैमा के छ एकदमै इम्पोर्टेन्ट छ। अब यो अर्गनाइजेसन जति जति कम्प्लेक्स हुँदैछन्, जति जति डाइभर्स हुँदैछन्, त्यति त्यति हामीहरूलाई चाहिँ फाइनेन्स म्यानेजरको आवश्यकता छ। कस्तो फाइनेन्स म्यानेजरको आवश्यकता छ हामीहरूलाई? जसले के गर्न सकोस्, प्रेसरमा काम गर्न सकोस्, जसले कम्पनीलाई चाहिँ इनोभेटिभ वेमा अगाडि बढाउन सकोस्, कम्पनीलाई ग्रो गर्न सकोस्, कम्पिटेटिभ एडभान्टेज क्रिएट गर्न सकोस्, कम्पिटिटरको विरुद्धमा कम्पिटेटिभ एडभान्टेज क्रिएट गर्न सकोस्, त्यस्तो खालको म्यानेजरहरू चाहिँ अर्गनाइजेसनलाई चाहिएको छ, जसले चाहिँ फाइनेन्सियल रूपमा चाहिँ के गरोस्, अर्गनाइजेसनलाई सपोर्ट गरोस् है त। किनभने चाहिँ कम्पिटिसन एकदम हाई भइसकेको छ र यस्तो अवस्थामा चाहिँ जसले चाहिँ क्रिएटिभ वेमा सोच्न सक्छ, जसले चाहिँ इनोभेटिभ वेमा सोच्न सक्छ, जसले चाहिँ कम्पिटेटिभ एडभान्टेज क्रिएट गर्न सक्छ, कम्पनीलाई ग्रो गर्न सक्छ, त्यस्तो खालको फाइनेन्स म्यानेजरहरू अर्गनाइजेसनलाई एकदमै धेरै चाहिएको छ। ल, अब यसको लागि चाहिँ मैले चाहिँ यहाँ केही नेसेसिटीहरू राखिदिएको छु। यो नेसेसिटीहरू पनि तपाईँले हेर्नु होला। जस्तै छ फाइनेन्सियल प्लानिङ, हामीलाई कुन सोर्सबाट पैसा चाहिएको हो, कुन सोर्सबाट पैसा हामीलाई कति पैसा चाहिएको हो, अर्गनाइजेसनलाई कति पैसा चाहिएको हो भन्ने कुराहरू चाहिँ हामीले फाइनेन्सियल प्लानिङमा गर्छौँ। किनभने चाहिँ हामीलाई कति पैसा चाहिएको छ त्यसको पैसाको प्लानिङ गर्न हामीलाई सजिलो हुन्छ। त्यस्तै गरेर एक्विजिसन अफ फन्ड, प्लानिङ भइसकेपछि फर इक्जाम्पल हामीलाई 10 लाख रुपियाँ चाहिएको छ, 10 लाखको कहाँबाट ल्याउने त? डेटबाट ल्याउने हो, इक्विटीबाट ल्याउने हो? यसको लागि चाहिँ हामीहरूको अलरेडी अहिले भएको चाहिँ क्यापिटल स्ट्रक्चर पनि चेक गर्छौँ, डेट र इक्विटीको रेसियो के छ त्यो चेक गर्छौँ र त्यसकै बेसिसमा चाहिँ हामीहरूले चाहिँ डेट र इक्विटीबाट केबाट कति पर्सेन्टले पैसा ल्याउने भन्ने कुरा चेक गर्छौँ। त्यो आएको पैसा चाहिँ प्रोपर युज गर्छौँ। जुन प्रोजेक्टमा सबैभन्दा बढी हामीलाई प्रफिट देखिन्छ त्यस्तो खालको प्रोजेक्टमा हामीले लगानी गर्छौँ। र फाइनेन्सियल डिसिजन भनेर छ, यो भनेको फाइनेन्सियल म्यानेजरले जहिले पनि के गर्नुपर्छ, फाइनेन्ससँग रिलेटेड डिसिजनहरू गरिराख्नुपर्ने हुन्छ अर्गनाइजेसनभित्र। मार्केटिङ डिपार्टमेन्टलाई चाहिँ के चाहियो, एउटा मार्केटिङ क्याम्पेन गर्नु पर्यो, पैसा चाहियो 10 लाख रुपियाँ, त्यसको डिसाइड पनि के गर्छ, फाइनेन्स म्यानेजरले गर्छ। 3 जना मान्छे इन्जिनियर हायर गर्नु पर्यो, त्यति बेला पनि फाइनेन्स म्यानेजरले डिसाइड गर्छ कति एलोकेसन गर्ने रिक्रुटमेन्टको लागि भनेर। अरू क्याम्पेनिङ गर्नु पर्यो, रिक्रुटमेन्ट गर्नु पर्यो, रिक्रिएसन एक्टिभिटी गर्नु पर्यो, कुनै प्रोग्राम राख्नु पर्यो, सबैमा पैसा एलोकेट हुन्छ। त्यो एलोकेसन हुँदाखेरि चाहिँ फाइनेन्सियल डिसिजन लिनुपर्ने हुन्छ बाई फाइनेन्स म्यानेजर, यो पनि बुझ्नु पर्यो। अर्को इम्प्रुभ प्रोफिटेबिलिटी। अब प्रफिट भन्ने कुराहरू त रिजल्ट हो। तपाईँले राम्रै पढ्नु भएको छ भने इक्जाम पास हुनुहुन्छ, धेरै राम्रै पढ्नु भएको छ भने फर्स्ट डिभिजन आउला। त्यस्तै गरेर अर्गनाइजेसनले आफूसँग भएका रिसोर्सेसहरूलाई इफेक्टिभली एन्ड एफिसियन्टली युज गर्न सक्छ भनेपछि त्यस्तो अवस्थामा उसको के हुन्छ, प्रफिट बढेर जान्छ। र त्यो इफेक्टिभनेस, त्यो एफिसियन्सी ल्याउने काम चाहिँ कसले गर्छ, फाइनेन्स म्यानेजरले गर्छ by using various tool of finance भन्ने बुझ्नुपर्छ है त। इम्प्रुभ प्रोफिटेबिलिटी। त्यस्तै increase the value of the firm and promoting भनेर छ। भ्यालु भन्ने कुरा यो अल्टिमेटली लास्टमा आउने कुरा हो। जुन केसमा अर्गनाइजेसनले कम्पिटेटिभ वेमा चाहिँ लागिरहेको छ र आफ्नो अर्गनाइजेसनको कस्ट मिनिमाइजेसन र भ्यालु, सेयर होल्डर वेल्थ म्याक्सिमाइजेसन बढाउने काममा अथवा भ्यालु बढाउने काममा लागिरहन्छ, त्यस्तो अवस्थामा चाहिँ कुनै पनि कम्पनीले के गर्न सक्छ, आफ्नो भ्यालु अथवा प्रमोसन के गर्न सक्छ, इन्क्रिज गर्न सक्छ भन्ने हो। यसलाई म डिटेलली तपाईँहरूसँग फेरि अगाडिको स्लाइडमा कुरा गरि नै हाल्छु। डिटेलमा हेरौँ है त। सुरुमा छ फाइनेन्सियल प्लानिङ भनेर छ। फाइनेन्सियल प्लानिङ भनेर छ। Financial management helps to determine the financial requirement of the business concern and lead to take financial planning for the concern. Financial planning is an important part of the business which helps to promotion of the enterprises, which helps in है, helps to होइन, helps in promotion of the enterprises भनेर छ। फाइनेन्सियल प्लानिङ कुनै पनि अर्गनाइजेसनको चाहिँ फाइनेन्सियल प्लानिङ गर्न इम्पोर्टेन्ट छ, सो that उनीहरूको फाइनेन्सियल रिक्वायरमेन्ट भन्ने कुरा के हो भन्ने कुरा क्लियर होस्। यसले गर्दाखेरि चाहिँ कति फाइनेन्स हामीहरूले चाहिँ कति चाहिँ फन्ड हामीले चाहिँ एलोकेट गर्ने अथवा फन्ड सर्च गर्ने भन्ने कुराहरूको जानकारी आउँछ। Financial management helps to determine the financial requirement of the business concern र कति पैसा फन्ड हामीलाई आवश्यकता छ र त्यस फन्डको प्लानिङ पनि गर्न जरुरी छ। कुन सोर्सबाट पैसा ल्याउने हो, कुन सोर्सबाट पैसा ल्याउँदाखेरि चाहिँ अर्गनाइजेसनलाई ओभरअल रूपमा के हुन्छ त, कस्ट कम पर्छ भन्ने कुराको जानकारी चाहिँ हामीले फाइनेन्सियल प्लानिङबाट पाउँछौँ। त्यस्तै अर्को छ एक्विजिसन अफ फन्ड। प्लानिङ गरिसकेपछि फर इक्जाम्पल हामीलाई 10 लाख रुपियाँ चाहिएको रहेछ, अर्गनाइजेसनलाई 10 लाख रुपियाँ चाहिएको छ, यो 10 लाख रुपियाँ ल्याउने काम चाहिँ के हो, एक्विजिसन अफ the fund हो। Financial management involve acquisition of fund required finance to the business concern. Financial म्यानेजमेन्टले चाहिँ के गर्छ त, एक्विजिसन अफ फन्ड गर्ने काम गर्छ। Acquiring needed fund play major part of the financial management which involve possible source of financing at the minimum cost भनिरहेको छ। यही कुरा छ। हामीले चाहिँ विभिन्न सोर्सबाट पैसा ल्याउने हामीले अप्सनहरू हेर्छौँ, अल्टरनेटिभहरू हेर्छौँ र त्यसमध्ये चाहिँ कुन सोर्सबाट पैसा ल्यायो भनेपछि अथवा कुन कम्बिनेसनमा चाहिँ पैसा ल्यायो भनेपछि हामीहरूको के हुन्छ त, कस्ट मिनिमम हुन्छ। यो पछि गएर हामीले यसको थ्योरी पनि न्युमेरिकल च्याप्टर पनि पढ्नुपर्छ। कस्ट अफ क्यापिटलमा WACC भनेर छ, त्यहाँ निकाल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ बेसिकली चाहिँ सोर्सहरू हेर्दाखेरि चाहिँ हामीले डेब्ट र इक्विटी हेर्छौँ र यसको चाहिँ प्रोपर कम्बिनेसन बनाएर ल्यायौँ भनेपछि हाम्रो कस्ट के हुन्छ त, मिनिमम हुन्छ भन्ने कुरा हो। त्यसै गरेर थर्डमा छ प्रोपर युज अफ फन्ड। अब सुरुमा प्लानिङ गर्छौँ, त्यसपछि फन्ड सोर्स गर्छौँ र पैसा आइसकेपछि त्यसको के गर्नु पऱ्यो, प्रोपर युज पनि गर्नु पऱ्यो होइन। कुन कुन प्रोजेक्टमा पैसा लगाउँदाखेरि चाहिँ हामीलाई चाहिँ बेस्ट रिटर्न आउँछ अथवा स्टेबल रिटर्न आउँछ भन्ने पनि हेर्नुपर्ने हुन्छ। Proper use and allocation of fund lead to improve the operation efficiency of the business concern. कुनै पनि बिजनेसको चाहिँ प्रोपर युज र एलोकेसन अफ फन्ड गर्नु नै के हो, त्यसले के गर्छ, अपरेसन इफिसियन्सी बढाएर लैजान्छ कुनै पनि बिजनेस फर्मको। When finance manager use the fund properly, they can reduce their cost of capital and increase the value of the firm. र यदि कुनै पनि अर्गनाइजेसनले चाहिँ operation efficiently fund allocation गर्न सक्छ अथवा अपरेसन इफिसियन्सी लिएर आउन सक्छ अर्गनाइजेसनमा, त्यस्तो अवस्थामा चाहिँ हाम्रो कस्ट के हुन्छ त, मिनिमम हुन्छ अथवा भ्यालु अफ the form के हुन्छ त, म्याक्सिमम भएर जान्छ। कस्ट मिनिमम र भ्यालु के त, म्याक्सिमम। कस्ट मिनिमम, जहिले पनि कस्ट के हुन्छ त, कस्ट मिनिमम र भ्यालु के हुन्छ त, यस्तो अवस्थामा म्याक्सिमम भएर जान्छ, म्याक्सिमम भएर जान्छ है त। अर्को पोइन्ट छ हामीहरूको फाइनेन्सियल डिसिजन। र फाइनेन्सियल डिसिजन भन्नाले चाहिँ अर्गनाइजेसनमा चाहिँ फाइनेन्सको चाहिँ इम्पोर्टेन्ट डिसिजन, की डिसिजन चाहिँ गर्न जरुरी छ, साउन्ड डिसिजन गर्न जरुरी छ, किनभने चाहिँ फाइनेन्स भन्ने कुरा सबै डिपार्टमेन्टसँग चाहिँ लिङ्क छ, मार्केटिङसँग लिङ्क छ। भोलिको दिनमा मार्केटिङ क्याम्पेन गर्नु पर्यो, त्यति बेला पनि फाइनेन्ससँगै एलोकेट गर्नुपर्ने होला। एचआर नयाँ रिक्रुट गर्नु पर्यो, त्यति बेला पनि फाइनेन्सै आवश्यकता पर्ने हुन्छ होला होइन। त्यसैले financial management helps to take the sound financial decision है। यसमा हेरौँ कसरी गर्न सक्छ भन्ने कुरा हेरौँ। Financial decision will affect the entire business of the concern because it has direct relationship worth various department function such as marketing, production and production personnel etc. भनेपछि हामीले चाहिँ एकदम राइट डिसिजन गर्न जरुरी छ, फाइनेन्सको राइट डिसिजन गर्न जरुरी छ रिगार्डिङ इन्टर डिपार्टमेन्ट है त। भोलिको दिनमा मार्केटिङ क्याम्पेन गर्नु पर्ला, किन सेल्स गर्नुपर्ने हुन्छ, त्यति बेला फन्ड एलोकेसन कति गर्ने, क्याम्पेनिङमा पैसा कति लगाउने भन्ने कुराहरू सबै हामीले डिस्पर्स चाहिँ फाइनेन्सले गर्छ। एचआरसँग रिक्रुटिङ गर्दाखेरि रिक्रुट नभयो भने फेरि अर्गनाइजेसन नचल्ला, भोलिको दिनमा कुनै रिफ्रेसमेन्ट एक्टिभिटी गर्नु पर्ला, स्यालेरी इन्क्रिज गर्नु पर्ला, सबै कुराहरूमा चाहिँ फाइनेन्सले चाहिँ आफ्नो एउटा की डिसिजन चाहिँ गरिरहेको हुन्छ रिगार्डिङ पोलिसी मेकिङ होला अथवा केस टु केस हुनसक्छ है। यो चाहिँ अगाडि बढौँ। नेक्स्ट छ इम्प्रुभ प्रोफिटाबिलिटी। इम्प्रुभ प्रोफिटाबिलिटी भन्ने कुरा गर्छु मैले। Profitability of the concern purely depend upon the effectiveness and proper utilization the fund. अब प्रफिट भन्ने कुरा चाहिँ प्योरली डिपेन्ड केमा गर्छ? Effectiveness and proper utilization of फन्डमा डिपेन्ड गर्छ। कुनै पनि अर्गनाइजेसनको प्रफिट भन्ने कुरा केमा डिपेन्ड गर्छ त? Effectiveness and proper utilization of fund. त्यो फन्डलाई चाहिँ हामीले कतिको इफेक्टिभ तरिकाले र प्रोपर युटिलाइजेसन गर्न सक्यौँ, ठाउँमा राइट ठाउँमा युटिलाइज गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरालाई नै के गर्छ त? इन्डिकेसन गर्छ by the business concern. Finance manager helps to improve the profitability position of the concern with the help of strong, strong control device such as budgetary control, ratio analysis, cost, volume, profit analysis. अब यसको लागि चाहिँ फाइनेन्स म्यानेजरले चाहिँ अथवा फाइनेन्सियल म्यानेजमेन्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फाइनेन्सका विभिन्न टुलहरू युज गर्छ, जस्तै रिस्क एन्ड रिटर्न युज गर्ला है, भ्यालुएसन गर्नको लागि चाहिँ स्टक भ्यालुएसन, त्यस्तै गरेर बोन्ड भ्यालुएसन युज गर्ला, अप्टिमल क्यापिटल स्ट्रक्चर युज गर्ला है, क्यापिटल बजेटिङ युज गर्न सक्छ अथवा प्रफिट एनालाइसिस युज गर्न सक्छ, लिभरेज युज गर्न सक्छ। विभिन्न फाइनेन्सियल टुलहरू युज गरेर चाहिँ कम्पनीको चाहिँ प्रफिट बढाउनमा के गर्छ त? मद्दत गर्छ। अल्टिमेटली हामीले लेम्यान भाषामा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ आएको पैसा जुन हामीले पैसा फन्ड एलोकेट गर्छौँ त्यो फन्ड चाहिँ के हुनु पर्यो? इफेक्टिभली युज हुनु पर्यो र त्यसको प्रोपर युटिलाइजेसन हुनु पर्यो भन्ने कुरा हो। र इफेक्टिभनेस एन्ड प्रोपर युटिलाइजेसन गर्नको लागि चाहिँ फाइनेन्सका विभिन्न टुलहरू हामीले युज गर्छौँ, विभिन्न एनालाइसिसका पार्टहरू हामीले युज गर्छौँ। केही सामान्य एनालाइसिसहरू हामीले बिबिएस सेकेन्ड इयरमा पनि पढ्छौँ र अरू बाँकी टुलहरूलाई चाहिँ हामीहरूले क्रमशः अगाडिका इयरहरूमा हामी पढ्दै जान्छौँ। ल अगाडि बढ्छु म। अब increase value of the firm है, value of the firm, increase value of the firm भनेर छ। Financial management is very important in the field of increasing wealth of the invest and the business concern. Financial म्यानेजमेन्टले एउटा इम्पोर्टेन्ट रोल के प्ले गरेको हुन्छ भन्दाखेरि कुनै पनि अर्गनाइजेसनमा पैसा लागिसकेपछि चाहिँ त्यसको चाहिँ इन्भेस्टरहरूको चाहिँ वेल्थ म्याक्सिमाइजेसन गर्ने जिम्मेवारी चाहिँ फाइनेन्सियल म्यानेजमेन्टको हो। र कुनै पनि बिजनेस ग्रो गर्यो भनेपछि इन्भेस्टरहरू पनि के हुन्छ त? इन्भेस्टरको पनि पैसा ग्रो हुन्छ अथवा ओभरअलमा वेल्थ म्याक्सिमाइजेसन हुन्छ भनौँ, वेल्थ म्याक्सिमाइजेसन हुन्छ भनौँ है त, वेल्थ म्याक्सिमाइजेसन हुन्छ भन्छु मैले। Ultimate aim of any business concern will achieve the maximum profit and higher profitability lead to the maximize the wealth of the investor as well as the nation भनिरहेको छ। अब यहाँ हेरौँ, ultimate aim of any business concern, कुनै पनि बिजनेस हाउसको अल्टिमेट गोल भनेको के हो भन्दाखेरि चाहिँ will achieve the maximum profit, maximum profit achieve गरोस् and higher profitability, high maximum profit र higher profitability lead to maximizing the wealth of the investor, will maximize the wealth of the investor as well as the nation भनेर भन्छ है त। अल्टिमेट उसको भर्डिक्ट चाहिँ यो हुन्छ। अर्को छ हामीहरूको प्रमोट सेभिङ भनेर छ। अर्को के छ त हामीहरूको प्रमोट सेभिङ भनेर छ। Saving are possible only when the business concern earn higher profitability and maximizing the wealth. Saving भन्ने कुरा कति बेलामा मात्रै पोसिबल छ त? जति बेला अर्गनाइजेसनले के गर्छ? हायर प्रफिट अर्न गर्न सक्छ, earn higher profitability and maximizing the wealth. जति बेला अर्गनाइजेसनले चाहिँ म्याक्सिमाइजिङ the वेल्थको पोजिसन छ अथवा चाहिँ हायर प्रोफिटाबिलिटी छ, त्यो अवस्थामा मात्रै के गर्न सकिन्छ त? सेभिङ गर्न सकिन्छ। Effective financial management helps to promoting and mobilizing the individual and corporate saving. अब इफेक्टिभ फाइनेन्सियल म्यानेजमेन्टले के गर्न सक्छ त? Promote and mobilizing individual and corporate saving. अब विभिन्न खालका यो कामहरू चाहिँ ब्याङ्कहरूले चाहिँ गरिरहेको छन् होइन, अथवा सहकारी संस्थाहरूले गरिरहेको छन्। इन्डिभिजुअलहरूलाई चाहिँ राम्रो ब्याज दिएर चाहिँ के गरिरहेको छ? सेभिङ गर्न लगाउने र त्यो डिपोजिट गर्न लगाउने काम चाहिँ त्यहाँ भइरहेको छ। Nowadays financial management is also Popularly known as the business finance and corporate finance, यो अगाडि पनि आइसकेको छ। र फाइनेन्सियल म्यानेजमेन्ट नभनेर कहीँ बिजनेस फाइनेन्स सुन्नुभएको छ भने चाहिँ त्यो पनि फाइनेन्सियल म्यानेजमेन्टै हो। कर्पोरेट फाइनेन्स सुनिराख्नु भएको छ भने चाहिँ त्यो पनि के हो त? फाइनेन्सियल म्यानेजमेन्टै हो भन्ने बुझ्नुपर्छ। ल, यति बुझ्नुभयो भनेपछि अनि बल्ल हामीहरूले के गर्न सक्छौँ त? वर्क गर्न सक्छौँ। ओके, नेक्स्ट टपिक अथवा सेकेन्ड टपिक छ हामीहरूको फाइनेन्स इन एन अर्गनाइजेसन भनेर छ। Finance in an organization भनेर छ। यसमा चाहिँ बेसिकली हामीहरूले चाहिँ अर्गनाइजेसनभित्र चाहिँ फाइनेन्सको स्ट्रक्चर के छ, हायरार्की के छ भन्ने कुरा चाहिँ हेर्छौँ यसमा है। ल, the importance of finance department depend on the size of the company भनेर छ। यो एकदमै इम्पोर्टेन्ट छ कुरा है। The importance of the finance department depend on the size of the firm. हेर्नुहोस् है, तपाईँले सानो अर्गनाइजेसनमा हेर्नुभयो भने चाहिँ फाइनेन्स डिपार्टमेन्ट नहुन सक्छ। एकाउन्ट डिपार्टमेन्टले पनि त्यही काम गर्छ, फाइनेन्सले पनि त्यही गर्छ। धेरै सानो छ भने चाहिँ त एकजना रिसेप्सन राखेको हुन्छ होइन, एक दुईजना, एकजना चाहिँ मेन मान्छे राखेको हुन्छ, दुईजना मिलेर चाहिँ सबै काम गरिदिरहेको हुन्छन्। तर जसरी चाहिँ अर्गनाइजेसनको स्ट्रक्चर ठुलो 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 हुँदै जान्छ त्यति धेरै डिभिजन देख्नुहुन्छ र फाइनेन्स तपाईँले चाहिँ क्लियर देख्नुहुन्छ, फाइनेन्स डिपार्टमेन्ट पनि देख्नुहुन्छ। फाइनेन्स डिपार्टमेन्ट मात्र होइन, फाइनेन्स डिपार्टमेन्टभित्रको क्रेडिट डिपार्टमेन्ट देख्नुहुन्छ, अपरेसन डिपार्टमेन्ट देख्नुहुन्छ। यो कहाँ देख्नुहुन्छ तपाईँले भन्दाखेरि चाहिँ ठुलो अर्गनाइजेसन, ठुलो भन्ने बित्तिकै ब्याङ्कहरूमा, ठुल्ठुलो कर्पोरेसनहरूमा होइन, ग्रुपहरूमा चाहिँ तपाईँले यो देख्नुहुन्छ। त्यही कुरा गरेको। In small firm the finance function is generally perform by the account department. As the firm grow, the finance function typically evolve in the separate department linked directly with the company head or CEO through CFO भनेर भनिरहेको छ। यो बुझाउँछु है तपाईँलाई, मैले यो बुझाउँछु। यसको लागि चाहिँ मैले एउटा तपाईँलाई ड्रइङ देखाउनु पर्ने हुन्छ। सबैभन्दा माथिको हुन्छ त बोर्ड अफ डिरेक्टर हुन्छ। यो बोर्ड अफ डिरेक्टर भनेको को हो? जसले यो कम्पनीमा पैसा लगाएका छन्, इन्भेस्टरहरू हुन्। यिनीहरू भनेका इन्भेस्टरहरू हुन्, यिनीहरू भनेका ओनरहरू हुन्। अब इन्भेस्टरहरू धेरैजना इन्भेस्टर हुन्छ, लाखौँ इन्भेस्टर हुन्छ। अफिसमा आएर काम गर्ने सिचुएसन त हुँदैन। उनीहरूले कसलाई हायर गर्छन् त? उनीहरूले कसलाई हायर गर्छन् त? Chief executive officer. Chief executive officer सर्टकटमा सिइओलाई higher गर्छन्। जति पनि उनीहरूको चाहिँ प्लान छ त्यो प्लानलाई एक्सनेबल प्लान, जति पनि प्लान छ त्यो प्लानलाई एक्सनमा कन्भर्ट गर्ने काम कसको हो त? यही सिइओको हो, यही सिइओको हो है त। उसले चाहिँ मलाई चाहिँ 10% ग्रोथ चाहियो भन्छ, कसरी गर्ने भन्ने भन्दैन उसले, 10% ग्रोथ चाहियो भन्छ। अथवा मेरो कम्पनीको चाहिँ अर्को दुईटा चाहिँ के हुनु पर्यो, ब्रान्च खुल्नु पर्यो भन्छ। अथवा अरू यस्तै अझ योभन्दा यो त अझ स्पेसिफिक कुरा भयो, योभन्दा पनि भेग कुरा गर्न सक्छ, एकदमै सर्फेस कुरा गर्छ। त्यो कुरालाई चाहिँ एक्सनेबल प्लान बनाएर चाहिँ स्ट्राटेजी बनाएर काम गर्ने काम चाहिँ कसको हो भन्दाखेरि चाहिँ चिफ एक्जिक्युटिभ अफिसरको हो। उहाँले नै के गर्नुहुन्छ, सबै प्लानहरू गर्नुहुन्छ र कम्पनीको सबैभन्दा ठुलो बोस पनि भन्न सक्छौँ हामीहरूले, कम्पनीको सबैभन्दा ठुलो बोस है त सिइओ, चिफ एक्जिक्युटिभ अफिसर। यो थपाइराख्नु होला, कहिलेकाहीँ फुल फर्ममा सोधिन सक्छ। चिफ एक्जिक्युटिभ अफिसरको अन्डरमा चाहिँ विभिन्न डिपार्टमेन्टका हेडहरू हुन्छन्, जसलाई हामीले प्राय जिएम, जेनरल म्यानेजर अथवा भाइस प्रेसिडेन्टले पनि भन्ने गर्छौँ, अथवा सिइओलाई चाहिँ प्रेसिडेन्ट अथवा सिइओ भन्ने पनि गरिन्छ, भाइस प्रेसिडेन्ट अथवा जेनरल म्यानेजर पनि भन्ने गर्छौँ। कुनै पनि यो डिपार्टमेन्टको को हो, हेड हो। मार्केटिङको हेड उहाँ हुनुहुन्छ, फाइनेन्सको हेड उहाँ हुनुहुन्छ, अपरेसनको हेड, एचआरको हेड। अब अर्गनाइजेसनको नेचर हेरिकन हामीलाई चाहिएको छ फाइनेन्ससँग रिलेटेड छ, हामी फाइनेन्ससँग रिलेटेड भएकोले गर्दाखेरि फाइनेन्सको मात्रै मैले भन्छु अहिले यहाँ। भाइस प्रेसिडेन्ट फाइनेन्सलाई हामी अर्को भाषामा के भन्छौँ, चिफ फाइनेन्स अफिसर भनेर भन्छौँ। के भन्छौँ त? चिफ फाइनेन्स अफिसर अथवा सिएफओ भन्ने गर्छौँ। के भन्ने गर्छौँ त? सिएफओ भन्ने गर्छौँ। सिएफओ भनेको को रहेछ त? हामीहरूको फाइनेन्सको को हो त? हेड हो। उहाँको हेड को हो त? सिइओ हो। उहाँको हेड को हो त? बोर्ड हो, बिओडी हो, बिओडी हो, बोर्ड अफ डिरेक्टर हो है त। अब फाइनेन्सको अन्डरमा दुईवटा डिपार्टमेन्ट हुन्छ, एउटा ट्रेजरर भनेको चाहिँ फाइनेन्स म्यानेजर भइहाल्यो, फाइनेन्स म्यानेजर भन्न सक्छौँ। कन्ट्रोलर भनेको चाहिँ एकाउन्ट म्यानेजर हो है त। सिएफओको अन्डरमा पनि को को हुन्छ त? ट्रेजरर अथवा फाइनेन्स म्यानेजर र कन्ट्रोलर अथवा चाहिँ एकाउन्ट म्यानेजर हुन्छ। फाइनेन्स म्यानेजरभित्र पनि विभिन्न कामहरू हुन्छ, जस्तै क्रेडिट म्यानेजरको काम होला, त्यस्तै गरेर इन्भेन्ट्री म्यानेजरको काम होला, director of the capital budgeting भनेर छ भनेपछि कन्ट्रोलरतिरको चाहिँ account, cost accounting manager, financial accounting manager, tax department manager भनेर हुन्छ। बेसिकली फाइनेन्स म्यानेजरको काम के हो? क्रेडिटसँगको कामहरू, क्रेडिट रिलेटेड कामहरू चाहिँ फाइनेन्सले गर्छ भनेपछि भ्याट ट्याक्सको कामहरू, भ्याट ट्याक्स प्लस रिपोर्टको कामहरू एकाउन्ट म्यानेजरले गर्नुहुन्छ। उहाँ दुइटैको कामहरू कसले रिपोर्ट गर्नुहुन्छ त भन्दाखेरि चाहिँ सिएफओले, सिएफओको माथि सिइओ हुन्छ है त।
यो बुझ्न जरुरी छ, यो प्याटर्न बुझ्न चाहिँ जरुरी छ। यो प्याटर्न बुझ्नुभयो भनेपछि चाहिँ अनि बर कसरी काम वर्कफ्लो हुँदो रहेछ त, सुरुमा बोर्डले चाहिँ केही काम गराउँछ, बोर्डले काम गराइसकेपछि यसलाई हामीले विभिन्न डिपार्टमेन्ट वाइज कुन डिपार्टमेन्टसँग लिङ्क छ त, मार्केटिङ डिपार्टमेन्टसँग लिङ्क हुनसक्छ, फाइनेन्स डिपार्टमेन्टसँग लिङ्क हुनसक्छ, अपरेसन डिपार्टमेन्टसँग लिङ्क हुनसक्छ अथवा अर्को कुनै डिपार्टमेन्टसँग लिङ्क हुनसक्छ। यदि फाइनेन्स डिपार्टमेन्टसँग लिङ्क छ भनेपछि फाइनेन्स डिपार्टमेन्टले चाहिँ सिएफओले के गर्नुहुन्छ, प्लान बनिहाल्छ, तुरन्त प्लान बनेर एक फाइनेन्स म्यानेजरतिरको काम फाइनेन्स म्यानेजरले गर्नुहुन्छ, एकाउन्ट म्यानेजरतिरको काम एकाउन्ट म्यानेजरले गर्नुहुन्छ र यो भित्र कामहरू ब्रेकडाउन भएर के हुन्छ त, त्यो कामलाई चाहिँ हाम्रो डे टु डे बेसिसको काममा आइ नै हाल्छ। यसरी चाहिँ हामीले के भन्न सक्छौँ, अर्गनाइजेसन हो, यो होल अर्गनाइजेसनमा चाहिँ फाइनेन्स डिपार्टमेन्टले चाहिँ यसरी काम गर्छ भनेर मैले तपाईँहरूलाई देखाएँ। त्यसो यो फिगर इम्पोर्टेन्ट छ, यो फिगरलाई चाहिँ एक दुईचोटि तपाईँले प्र्याक्टिस चाहिँ गर्नुपर्छ। अहिले भनेका कुराहरूलाई फेरि एकचोटि हेरिहालौँ है त, यो भनेको कुरालाई एकचोटि हेरिहालौँ। The president or CEO is responsible for maintaining day-to-day operation and carry out the policy established by the board. President अथवा चाहिँ CEO is के हो त, रिस्पोन्सिबल पर्सन हो for managing the day to day operation, day to day बेसिसको कामहरू, एक्सनेबल प्लान बनाउने काम उहाँको, and carry out the policies establish by the board. बोर्डले दिएका पोलिसीहरूलाई चाहिँ एक्सनेबल प्लान बनाउने अथवा डे टु डे अपरेसनमा ल्याउने काम चाहिँ सिइओको हुन्छ। रिस्पोन्सिबल पर्सन भनेको सिइओ हो। CEO requires to report periodically to the firm directors र क्वार्टरली बेसिसमा, सेमी एनुअली, एनुअल बेसिसमा चाहिँ सिइओले के गर्नुपर्ने हुन्छ, बोर्डलाई चाहिँ यो जानकारी दिनुपर्ने हुन्छ। विभिन्न फर्म डिसिजनप्रति आफूले गरेका कामहरूको जानकारी चाहिँ दिनुपर्ने हुन्छ। Reporting to the CFO are the treasurer and the controller. र सिएफओलाई रिपोर्ट गर्ने मान्छेहरू भनेको हुन् ट्रेजरर र कन्ट्रोलरहरू हुन्। अब यिनीहरूको काम पनि मैले लेखाइदिएको छु। Treasurer, the chief finance manager, treasurer भनेको chief finance manager is commonly responsible for handling the financial activities such as planning and raising fund. Financial planning and raising fund भएपछि चिफ फाइनेन्स म्यानेजरले गर्नुपर्ने हुन्छ। मेकिङ क्यापिटल एक्सपेन्डिचर डिसिजनहरू भयो, त्यस्तै गरेर managing cash and credit activity, अर्गनाइजेसनको cash र क्रेडिटको एक्टिभिटीको कुराहरू भयो। अब अर्गनाइजेसन अलिकति डिफ्रेन्ट खालको छ, पेन्सनसँग रिलेटेड छ, फरेन एक्सचेन्जसँग रिलेटेड छ भनेपछि अब त्यो स्पेसिफिक अर्गनाइजेसन स्पेसिफिक हुनुहुन्छ, सबैले गर्नु पर्दैन, तर त्योसँग रिलेटेड छ भने यो काम पनि गर्नुपर्छ। त्यस्तै गरेर एकाउन्टको काम हेर्ने भनेपछि एउटा चिफ एकाउन्टेन्टको काम के हो भन्दाखेरि चाहिँ कर्पोरेट एकाउन्टिङ मेन्टेन गरिदिने, एकाउन्टिङ पार्ट मेन्टेन गरिदिने, ट्याक्स मेन्टेन गरिदिने, फाइनेन्सियल एकाउन्टिङ बनाइदिने, कस्ट एकाउन्टिङका कुराहरू जस्ता कुराहरू चाहिँ हामीहरूको चिफ फाइनेन्स एकाउन्टिङतिर आउँछ है त। यो थियो कुराहरू, यति बुझ्नु पर्यो। यति बुझ्नुभयो भनेपछि चाहिँ हाम्रो सेकेन्ड पार्ट छ जुन finance in the organization structure भनेर छ, त्यो सकिन्छ। Finance in the organization structure भनेको केही पनि होइन, केही पनि होइन, हामीहरूको ओभरअल अर्गनाइजेसनमा हामीहरूको डिपार्टमेन्टहरू कसरी छुट्टिएको छ भनेर देखाउन सक्छौँ। अथवा ट्रेजरको अन्डरमा पनि को हुन्छ त, हामीहरूको असिस्टेन्टहरू हुनुहुन्छ होला, कन्ट्रोलरको अन्डरमा पनि एसिस्टेन्ट हुनुहुन्छ होला होइन, अफिसरहरू हुनुहुन्छ होला, अफिसर लेभलको इम्प्लोइ हुनुहुन्छ होला, त्यहाँसम्म पर्दैन। जस हामीले ट्रेजरर र कन्ट्रोलरको कामहरूसम्म देखाइदिए पुग्छ। अब म जान्छु नेक्स्ट टपिक छ हामीहरूको फङ्सन अफ फाइनेन्सियल म्यानेजमेन्ट।